यो हाम्रो पुराना हाम्रो बुढा पुर्खाले चाहिँ गरेका आफ्नो एउटा गुरुलाई मान्ने गुरु वन्दना। हामीले चाहिँ नाच सम्बन्धीको आफ्नो चाहिँ टिम अथवा सदस्यहरूलाई गुरुले चाहिँ रक्षा गरून् भनेर पुर्खाले चाहिँ गरेका, त्यसलाई चाहिँ पुकारेर हामीले नाच्ने गरेका बाजे पुर्खाले त्यसलाई चाहिँ हामीले चाहिँ मान्दै आएका, त्यो आएको, त्यही भएर हामीले यसलाई चाहिँ पहिला सर्वप्रथम यसलाई चाहिँ गर्छौँ। त्यसपछि अगाडि अगाडि अरू अरू गाना हामीले गाउँदै जान्छौँ।
नमस्ते, हजुरहरूलाई स्वागत छ एसियन लुम्बिनी ट्राभल्स प्राइभेट लिमिटेडमा।
चाडपर्वहरू नजिकिँदै गर्दा हाम्रा ग्राहक महानुभावहरूलाई नेपाल आउन जान सस्तो हवाई टिकट, रेल टिकट, एयरपोर्टदेखि घर जान आउन गाडीको सुविधाका साथै नेपाल आउँदा छुट्टीमा परिवारसँग नेपाल घुम्नको लागि टुर प्याकेज र गाडी र होटल अनि खानाको व्यवस्था मिलाउनु परे ढुक्क भएर वाट्सएप र फेसबुकमा म्यासेज गर्नुहोस्। हामी हजुरहरूको सेवामा 24 घण्टा उपलब्ध छौँ।
बुटवल ट्राफिक चोक साइन्डेसुङ्गा ब्याङ्क नजिकै रहेको हाम्रो अफिसमा हजुरहरू एकचोटि अवश्य भिजिट गर्न सक्नुहुनेछ।
माता लिनलाई जाउन हनुमान भनेर हाम्रो चाहिँ टोकाइन्छ। त्यसको चरण छ कि राम औँठी लिएर
के हो र?
गए लङ्कापुरी, पवन पुत्र हनुमान पुगे अशोक वाटिका है।
के भयो? म मेरै
अनि उसले हनुमान चाहिँ सीतासँग भेट भइसकेपछि के भन्नुहुन्छ भने पर जाउन
आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। जाउन माता आज जाउन माता वियोगैमा बसेका छन् राम राधा। ओ श्री राम।
अति उत्तम। जुगी बस ध्यान कले देला ज्ञान हे कालीमा लेख कैलाश।
को वचनै राखेको हे अँधेरी खोला ए घरलाई मेरो सानो।
कुरो यहाँको मगर समुदायलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यहाँको मगर समुदायले आफ्नो मौलिकतालाई, आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो वेशभूषालाई जसरी चाहिँ उजागर गरेर यहाँहरूले असाध्यै मेहनत गरेर, यहाँको पुरानो पुस्ताले असाध्यै धेरै मेहनत गरेर जुन हिसाबले काम गर्ने अहिले कोसिस गर्नुभएको छ, असाध्यै सक्रिय हुनुभएको छ, यसको निम्ति मैले रुरु क्षेत्र गाउँपालिकाको तर्फदेखि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यो मौलिकतालाई बचाउने हाम्रो दायित्व हो। वास्तवमा एउटा आत्मा रहनको लागि, एउटा मान्छेको जीवन रहनको लागि एउटा आत्मा रहन जरुरी छ। त्यो हाम्रो समाज बाँच्नको निम्ति पनि समाजको आत्मा भनेको वास्तवमा एउटा मौलिकता हो, एउटा संस्कृति हो। त्यस कारणले यसलाई हामीले बचाउन सकेनौँ, यसलाई हामीले अगाडि लैजान सकेनौँ भने त्यो आत्मा बिनाको मान्छे जस्तो हुन्छ। त्यस कारणले हामीले यो हाम्रो मौलिकतालाई बचाउनुपर्छ र बचाउने सन्दर्भमा जसरी यहाँको मगर समुदायले, यहाँका अग्रज व्यक्तित्वहरूले, आदरणीय बुवाहरूले जसरी चाहिँ उहाँहरूले धेरै कुरा नयाँ पुस्तामा सिकाउने कोसिस गर्नुभएको छ, उहाँहरूले सकि नसकी होइन, उहाँहरूले धेरै कुराहरू एकदमै व्यवस्थापन गरेर आफ्नो पकेटबाट आफ्नो खर्च कटौती गरेर उहाँहरूले जसरी यो मौलिकतालाई बचाउनको लागि उहाँहरूले यथेष्ट ध्यान दिनुभएको छ, लाग्नुभएको छ। मैले सुरुमा पनि भने उहाँहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पालिकाको तर्फबाट हामीले सपोर्ट गर्ने कुरामा हाम्रो कुनै पनि किसिमको कन्जुसाइ रहँदैन र हामीले उहाँहरूको यो मौलिकतालाई प्रवर्धन गर्ने हिसाबले केही सपोर्टहरू गरेका छौँ। र हामी के चाहन्छौँ, रुरु क्षेत्र गाउँपालिका के चाहन्छ भने कम्तीमा पनि नयाँ पुस्तामा यी कुराहरू जानु पर्यो। अब उहाँहरूले जसरी उहाँहरूको एउटा मौलिकता छ, उहाँहरूले जसरी त्यो जान्नुभएको छ, विभिन्न खालको कला गला छ, यो कला गला अब ट्रान्सफर्म पनि हुन पर्यो, नयाँ पुस्तामा पनि जान पर्यो। र त्यो जानको लागि हामीले वातावरण सिर्जना गर्ने कुरा र यहाँको समुदायले माग गरे अनुसार, यहाँको यो अग्रज पुस्ताले माग गरे अनुसार उहाँहरूलाई सपोर्ट गरेर यो मगर समुदायको यो मौलिकतालाई बचाउने कुरामा पालिकाले ध्यान दिन्छ। त्यो सँगसँगै रुरु क्षेत्र गाउँपालिकामा थुप्रै त्यस्ता मौलिकताहरू छन्, ती सम्पूर्ण मौलिकताहरूलाई, ती सम्पूर्ण संस्कृतिहरूलाई बचाएर हामी अगाडि बढ्ने सोचमा छौँ। त्यसो भएर समग्र विकासको निम्ति, समग्र यहाँको पालिकालाई अगाडि लैजानको निम्ति यिनी कला गला, यी क्षमताहरू, यी मौलिकताहरू, यी वास्तवमा चाहिँ एउटा समाजभित्रका विभिन्न खालका जो हामीले देख्ने गर्छौँ कि यी समाजभित्रका विभिन्न खालका जुन मान्छेका मौलिकताहरू छन्, यी मौलिकताहरूलाई बचाएर मात्रै हाम्रो समाजलाई अगाडि लैजान सकिन्छ भन्ने हाम्रो पालिकाको वास्तवमा चाहिँ सोच छ। त्यस कारणले उहाँहरूको यो सम्पूर्ण कुरालाई पालिकाले उहाँहरूको आवश्यकता अनुसार, उहाँहरूको माग अनुसार हामी सम्बोधन गरेर अगाडि जान तयार छौँ।
आज सालैजोमा गीतमा नाच्नुभयो, कस्तो महसुस गर्नुभयो?
म यसै पनि अब नाच्न त म जान्दिनँ होइन, तर पनि अब यहाँ बहिनीहरू नाच्नुभयो, यो जुन भाका छ असाध्यै मनपर्छ, नजाने पनि नाचौँ नाचौँ जस्तो लाग्छ।
हजुर,
म पञ्चे बाजा अनि भजन यिनीहरूमा चाहिँ म अलिअलि नाच्छु पनि होइन, त्यस्तो धेरै चाहिँ त्यति धेरै नाच्न त जान्दैन, तर एकदम नाचौँ नाचौँ जस्तो लाग्छ। र पञ्चे यो चाहिँ सालैजो पनि मलाई असाध्यै मनपर्ने भाका हो, त्यस कारणले गर्दाखेरि एकदम रमाइलो लागिरहेछ। अब यहाँको बुवाहरूले बोलाउनु भयो, विशेष गरी हाम्रो प्रेमजीले बोलाउनु भयो, बिहान मात्रै खबर गर्नुभएको थियो, तर पनि यत्रो मगर समुदायले चाहिँ यत्रो पहल लिएर उहाँहरूले गर्दै हुनुहुन्छ भने, यसरी बोलाउनु भयो, सम्झिनु भयो भने हामी जसरी पनि पुग्नुपर्छ भनेर म चाहिँ 1 घन्टा ढिला 6 बजे बोलाउनु भएको थियो, तर म 7 बजे आइपुगेको थिएँ। एकदमै रमाइलो लागिरहेछ।
यो रातिमा हजुरले यसरी दुःख पाउनुभयो, हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट पनि हजुरलाई।
होइन, एकदमै दुःखको कुरा छैन। पहिलो कुरो प्रकाशजी लगायत यो 4K television र तपाईँको जुन युट्युब च्यानल छ, जसरी तपाईँहरूले आएर यो हाम्रो वास्तवमा मौलिकतालाई प्रवर्धन गर्ने काम गर्नुभएको छ, यो पनि सानो कुरा होइन।
हजुर,
तपाईँ नआएको भए हामी मात्रै आएर यो कुरा सम्भव थिएन। वास्तवमा धेरै मेहनत गर्नुभएको छ, टाढाबाट आउनुभएको छ। मेरो त ड्युटी नै हो, म जनप्रतिनिधि हो, उहाँहरूले नै जिताएर म जनप्रतिनिधि भएको, त्यस कारणले गर्दाखेरि म यहाँ आउने, उहाँहरूसँग बस्ने, उहाँहरूसँग रमाउने यो मेरो कर्तव्य हो। त्यस कारणले मैले यसलाई दुःखको रूपमा लिनु हुँदैन, बरु तपाईँहरूले दुःख पाउनु भएको छ, तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यो भनिन्छ नि पाल्पाको विकास भएन भने गुल्मीतिर विकास सर्दैन भने जस्तो रुरुमा यो जुन रिमुवामा यो मौलिकता छ, पारिपट्टि भार्से, लिम्गा, लुम्पेकतिर पनि यस्तो कलाहरू छ। यो पालिका फरक भए तापनि यी तिनटै चिजहरूलाई चाहिँ हामीले प्रमोसन गर्न सक्यौँ भने।
एकदमै हामीले यी मौलिकताहरूलाई जोड्नुपर्छ र मगर समुदाय बिचको चाहिँ जति पनि कुराहरू छन् त्यसलाई एक आपसमा जोडेर अगाडि लैजान सकिन्छ। जस्तो भाषा, उहाँहरूले भाषालाई पनि अगाडि बढाउने भनेर विभिन्न खालका ट्रेनिङहरू चलाउनु भएको छ, भाषा कक्षाहरू पनि सञ्चालन गर्नुभयो।
त्यसै गरिकन उहाँहरूले मगर दिवसदेखि लिएर हरेक कुराहरूलाई उहाँहरूले व्यवस्थित गर्दै लैजानु भएको छ। त्यसै गरिकन उहाँहरूले आफ्नो जुन ड्रेसदेखि लिएर हरेक कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर त्यो खालको पनि वातावरण बनाउनु भएको छ। सँगसँगै पालिकाले अब हामीले कम्तीमा पनि होमस्टे, यहाँको माथि चाहिँ टाइनडाँडा भन्ने ठाउँ छ र त्योसँग जोडेर पनि हामीले होमस्टे लगायतका कार्यक्रमहरू पनि गर्नुपर्छ भनेर हामीले सोच बनाइराखेका छौँ। जे होस् यो मगर समुदाय मुख्यतः रिमुवा रुरु क्षेत्र गाउँपालिकाको 6 नम्बर वडा यसै पनि जनजाति बस्ती बेसी छ, यहाँ चाहिँ जनजातिको नेतृत्व छ। त्यस कारणले उहाँहरूलाई हामीले अगाडि बढाउने सन्दर्भमा मैले सुरुमा पनि भने कि उहाँहरूको इच्छा हुन पर्यो, उहाँहरूले हामीले गर्छौँ भन्ने हुन पर्यो। त्यो कुरामा पालिका चाहिँ एकदमै सहयोगी बन्छ। हामीसँग यो विषयमा धेरै आइडिया छैन, तर उहाँहरूले हामी यसरी अगाडि बढ्छौँ है, योभन्दा अगाडि मगर दिवस हामीले मनाउन पर्यो, हामीलाई यसरी सपोर्ट गर्न पर्यो भन्नुभयो, हामी सपोर्ट गऱ्यौँ। र अन्य कुरामा पनि उहाँहरूले यो यो कुरा हामी गरेर अगाडि जान्छौँ भनेर उहाँहरू आउने बित्तिकै त्यो कुरामा समस्या रहँदैन। हामी हरेक हिसाबले सपोर्ट गरेर अगाडि जाने कुरामा हाम्रो पालिकाबाट यथेष्ट ध्यान दिन्छौँ र हामी पहल लिएर हामी अगाडि बढ्छौँ।
हामी अब यो रुरु छ, रिमुवा रुरु छको अब मगर सङ्घको संरक्षण मञ्च हामीले जागरुक गरौँ। मौलिक जो बितिसकेका गइसकेका अब यिनीलाई हामीले कसरी जागरुक गर्ने भन्ने योजना तर्फदेखि हामीले कतिपय हामी जस्तो भनौँ एउटा भुपुर तरिकाको हामी छौँ, यी भुपुरले हामीले जागरण गरौँ। अब कसरी यो लोभिएको चिजलाई हामीले कसरी जागरण गर्ने त भने हामी दुई चारजना गठन गरियो। गठन गरिसकेपछि ल यसलाई कसैले के जानेको छ, कसैले के जानेको छ, आफ्नो आफ्नो मौलिकतालाई जगाउनको लागि हामीले सबै जागरण गरौँ भन्ने कुरा हामीले सबै जागरुक भइयो। जागरुक भइसकेपछि हामीले यो मगर सङ्घको संरक्षणमा संस्कृति संरक्षणमा हामीले गरौँ त नि भन्ने हामीले उठान हामीले पछिल्लो 80 सालको सङ्क्रान्ति, फर्स्ट सङ्क्रान्तिदेखि हामी वार्ड नम्बर 2 रुरु छको सुरु स्टार्ट गरियो भन्ज्याङ भन्ने ठाउँमा। त्यहाँदेखि हामीले लगातारै स्टार्ट गर्दा गर्दै हामीले गरिरहेका छौँ। आज पनि यस गर्दा गर्दै हामीले पालिकासम्म हामीले गइयो, यसो पनि गरेछौँ। उहाँ सरकार पालिका उसले पनि हामीलाई हुन्छ भन्ने अब अध्यक्ष हाम्रो एडु आउनुभएको थियो, उहाँसित हामीले प्रक्रिया बात गरियौँ। गर्दाखेरि कुराकानी गर्दाखेरि हुन्छ तपाईँहरूले लोभिएको चिज छ, यो मौलिक हो, हाम्रो संस्था हो, तपाईँहरूको मगरको जाति हो, अन्य जातिलाई गराउनुपर्छ भन्ने कुरामा हामीले जागरुक हामीले राख्यौँ। राखेर हामीले त्यसैबाट अब कतिपय के गर्नु, अब कसो गर्नु त नि भन्दाखेरि ल अब हाम्रो संस्थाबाट गर्नुपर्छ, हामीले कुरा गर्नु पऱ्यो, कोही यता खडा हुनु पऱ्यो भन्ने कुराले गर्दा हामी सबै मासबाट भेला भएर हामीले चाहिँ ल एउटा अध्यक्ष थरिनु पऱ्यो भन्ने कुराले मलाई, मेरो नाम निर्बहादुर दर्लामी, यसै मगर सङ्घको संरक्षण मञ्चको अध्यक्ष तपाईँ हुनु पऱ्यो भनेर ल हुन्छ गरी हामीले यसको प्रक्रिया पनि हामीले चालेछौँ। दर्ता प्रक्रिया चाहियो, त्यो दर्ता पनि बनायौँ हामीले, पालिका पनि गइयो, अब जिल्ला हामीले गएर लिएर आएको छ, पान नम्बर सबै सम्पूर्ण भइसकेको छ, ब्याङ्क खाता नम्बरले खोल्छ। अब यसको लास्ट हामीले के छ भने अब एउटा भिडियो सुरु गर्ने भन्ने हामीले भएको पहल भएको कारण अब यसबाट हामीले कोही रोजगार भने जस्तै अब बाहिरबाट आउलान् या देलान् या नदेलान् आफ्नो त्यो आफ्नै ठाउँमा छ। तर हामीले एउटा के आँट आयो त नि भन्दाखेरि अब हामी गुजर्दै गइन्छ, पछाडिको बच्चा उसलाई हामीले तिनीहरूलाई पनि चालचलन सिकाउनु पर्ने हो। आजभोलिको जमाना यस्तै छ, अब 40 वर्ष कटिसकेसम्म उनीहरू आफ्नै बाहिर कतै कमाउनेमा यताउता दूर भागदौड गर्नुहुन्छ। अब जो 40 कटेपछि हामी जस्तै आएर हामी पनि 40 वर्ष काट्यो, 40 वर्ष काट्यो, अब 60 65 भइसक्यो। त्यो आएपछि हामीले यो संरक्षण गरौँ भन्ने भाइहरू हामी सबै हामी मगरको एकजुट बनाऊँ भन्ने कुरा हामीले यो गरियो र गरेर आज लास्ट उसमा हामीले ल सबैसित गरियो राखेर ल हामीले एउटा भिडियो कार्यक्रम हामीले गराऊँ राखौँ। यो पछि मौलिक समयलाई पछि समयलाई जो बच्चाहरू होलान् उनी होलान्, तर हामीले गरेको चिजहरू उहाँहरूले पनि कुछ मोबाइल मार्फतद्वारा या टेलिभिजनद्वारा कोही पनि चिजमा उनीहरूले हेर्लान् सिक्लान्, त्यसोबाट अब त्यसैको उसबाट उनीहरूलाई पनि रहस्य पस्ला भन्ने मेरो आज्ञा छ। रहस्य पस्दै गएपछि उनीहरूले पनि बुबाहरूले बाबुहरूले यस्तो गर्नुभएको रहेछ भन्ने आशा व्यक्ति उनीहरूको राखुन् र हामीले त्यसको लागि हामीले पछिल्लो गएको उसलाई हामी अगाडि छोड्दै जाने गर्ने, पछाडि छोड्दै जाने भन्ने कुरा एउटा के छ भने अब हामीले बच्चाहरूलाई हामीले गर्नु त सकिन्न। अब आजभोलिको जमाना चाहिँ पढाइको सिस्टम छ, धेरै पढाइ नै जानुपर्ने, पढाइ पढाइ हुने हुन्छ। अब यिनीहरू पढाइसकेपछि मौलिकको अब हाम्रो के रहेछ नाचहरू, खास गरी हाम्रो यो लोपिँदै गइरहेको यो ठुलो नाच भन्ने बाजे बजेहरू भनौँ या बाजेहरू हाम्रो पुर्खा बाजेहरूसित नाचियो, घुमियो, हामी नाच्यो, हामी नाच्दा नाच्दै नाच्दा नाच्दै गएर हामी अब देशतिर लाग्यो। देशतिर लागेपछि आइयो, आएपछि अब 24-25 साल नोकरी गरियो। सबै नोकरी गरिसकेपछि फेरि हामी एकदम भयो। एकदम कडा हुँदाखेरि हामीले अब मगर सरकार हामीले अब हामी मगर सरकार पछाडि गइयो। जाँदाखेरि हामीले अब अगाडि नै हिँड्नुपर्छ, मगर किन पछाडि भइयो हामी भने हामी फेरि जागरुक गर्न थाल्यो। मगर हामीले संस्था खोलियो। म संस्था खोलिसकेपछि हामीले फेरि के आँट गऱ्यौँ त भने होइन, संस्था त खोलियो, तर हामीले फेरि एउटा मगरको मौलिक हक हामीले छोड्न हुँदैन। हाम्रो जनजातिको आएको हकहरू आउँछ, बिछोडी गएको छ, किन पाइएको छैन, किन आएको छैन भन्दाखेरि कुरो धेरै कुरा आयो। तपाईँले के गरेर देखाउनु भएको छ, के गर्नुभएको छ, खै त तपाईँहरूको केही छैन भने त्यो एउटा माग्ने भनेको एउटा मागेको बाजे भनेको थैली जस्तो हाम्रो त्यो छैन। त्यस कारण हामीले अब हुन्न, यसरी निदाउनु काम छैन, अब हामी जाग मगर भनेर हामीले सुरु स्टार्ट गरियो। गरेर अब आजसम्म यहाँसम्म ल्याइदिनु भयो, हजुर पनि आइदिनु भयो। यसको द्वाराबाट अझै मार्फत हामीले अझै राम्रो होस्, विदेशका बसोबास गरेका देशको बसोबासले पनि हेरुन्, राम्रोसँग यसलाई सेयर गरिदिउन्। सेयर गरेको अनुसार हामीलाई जो हुन्छ जे छ त्यो हामीलाई फलिफाप होस् उहाँहरू पनि भन्ने यही नै मेरो धारणा गर्दै हस् त, धन्यवाद।
धन्यवाद प्रकाश ढकालज्यू। विशेषमा आज भन्नुपर्दा यो हाम्रो ऐतिहासिक दिन परेको छ, जो कि आज संजोगवश आज हाम्रो गाउँपालिका अध्यक्ष, हाम्रो वडा अध्यक्ष र हाम्रो यो हाम्रो सांस्कृतिक कार्यक्रमलाई माया गरेर आइदिनु हुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा धन्यवाद र विशेष धन्यवाद हजुरहरूलाई दिन चाहन्छु, जो कि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। यसको लागि विशेष धन्यवाद हजुरहरूलाई टक्र्याउन चाहन्छु। र एउटा सवाल गर्नुभयो आज युवा देखिन भन्ने विषयमा, अब यसको लागि त म यो हजुरलाई पनि थाहा भएको कुरा भयो, मलाई पनि थाहा भएको कुरा भयो। आजको युवामा यो हाम्रो जो सांस्कृतिक कार्यक्रम जो पनि छ, आज यति उहाँ युवाहरूमा दिलचस्पी पनि यति छैन, किनकि आजको युग भनेको यो मोबाइल युग आएको र युग निकै अघि परिवर्तन भएर अगाडि बढेको भएको हुनाले पछिल्लो जो हाम्रो पुर्खाहरूबाट चलिआएको हाम्रो सांस्कृतिक कार्यक्रममा एक नम्बरमा त युवाहरूमा यति दिलचस्पी छैन, किनकि उहाँहरूले सानो उमेरबाटै यो चिजलाई देख्न पाउनु भएन। दोस्रो कुरा, अब हाम्रो नेपालकै सबलाई जानकारी भएको कुरा हो, नेपालमा युवाहरू बेरोजगार हुनको कारणले नै आज विदेश पलायन हुनु पर्यो र युवाहरूको जो यहाँ उपस्थिति जो छ हाम्रो गाउँमा बस्तीमा बहुतै कम उपस्थिति हुनको मुख्य कारण पनि हामीले सांस्कृतिकलाई अगाडि बढाउन गाह्रो परेको कुरा पनि यो एउटा समस्याको रूपमा खडा भएको छ। र जो पनि हामीले यो जो हाम्रो मगरहरूको सांस्कृतिक कार्यक्रमको लागि जति पनि हाम्रो भाइ साथीहरू हुनुहुन्छ, उहाँहरू पनि गाउँमा बेरोजगार हुनुहुन्छ र पनि हामीले भन्दाखेरि यसरी हामी एकजुट भएर यो हाम्रो पुरानो हाम्रो कल्चर हाम्रो यो सांस्कृतिकलाई हामीले बिर्सनु हुँदैन। हाम्रो पुर्खाहरूले यो चाहिँ गरेर गइसक्नु भएको छ, यसलाई बिर्सन हुँदैन भनेर नै उहाँहरूलाई सबैलाई बहुत बहुत तरिकाले कसैलाई अनुरोध विनय गरेर, कसैलाई यहाँ तक कि हामीले कसैलाई त यसै हाम्रो नाचबाट नै केही उहाँहरूलाई खर्च दिएर भए पनि यो हाम्रो सांस्कृतिक कार्यक्रमलाई हामीले बचाइरहनेको हाम्रो यो कोसिस हाम्रो रहेको र आज यसैको छायाङ्कन गर्नको लागि हामी यहाँ उपस्थित भयौँ। यो उपस्थितमा जति पनि हाम्रो यो मगर सङ्घको कार्य समिति, हाम्रो रिमुवा सांस्कृतिक संरक्षण मञ्चका सम्पूर्णै हाम्रा कलाकारहरू, दिदीबहिनी, दाजुभाइहरू सम्पूर्णैको यो ठुलो भूमिका रहेको छ र उहाँहरूलाई मैले भित्रै हृदयबाटै उहाँहरूलाई मुरी मुरी धन्यवाद और मैले आभार व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। सबभन्दा पहिला त मैले कान्तो हाम्रो गुर्मेली समाजमा हुनुहुने सम्पूर्णैमा मैले भित्रै हृदयबाट नै नमन गर्न चाहन्छु, उहाँलाई नमस्कार गर्न चाहन्छु। कृष्ण भण्डारीज्यूलाई त उहाँलाई मैले पनि सम्झेकै छु, हाम्रो भेट भएको थियो, हामीसँग भेटघाट भएर कुराकानी भएको, उहाँलाई यहाँ रिमुवामा आउने हो म भन्ने उहाँले चाहिँ भन्नुभएको हो। हाम्रै कमी कमजोरी भनौँ, हाम्रो ढिलाइ अथवा जो पनि हाम्रो तयारी हुनु थियो, पूर्व तयारीहरूको पाटाहरू हाम्रा थुप्रै नै थिए। जो आज जो पनि हामीले आज तयारी जे पनि गऱ्यौँ त्यति तयारी पनि सायद त्यो बेला थिएन होला। विभिन्न कारणले गर्दाखेरि हाम्रो बदकिस्मती भनौँ र त्यति बेला उहाँलाई यो हाम्रो रिमुवामा ल्याएर कृष्णज्यूलाई यहाँ देखाउनेको मेरो पनि ठुलो धोको थियो, छ, रहन्छ पनि, अगाडि पनि रहन्छ। कृष्णज्यू जहिले पनि हजुर यहाँ नेपाल आउनुहोस् फर्केर, त्यति बेला हजुरलाई चाहिँ रिमुवा ल्याएर रिमुवामा फेरि एकचोटि छायाङ्कन गर्नेको मेरो ठुलो मनसुबा छ। हजुरले सहज र स्वीकार गरिदिनु होला। धन्यवाद। यो हाम्रो मौलिक, यो हाम्रो सांस्कृतिक कार्यक्रमलाई हेर्नुहुने हाम्रा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीलाई यही मैले सन्देश दिन चाहन्छु कि जो पनि हाम्रो मौलिक, जो हाम्रो पुर्ख्यौली, जो हाम्रो मौलिक हाम्रो इतिहास छ, हाम्रो यो कल्चर हो, यसलाई मन पारेर सुनिदिनु हुन अथवा हेरिदिनु हुनको लागि आग्रह गर्छु। र जसले पनि हेर्नुहुन्छ त्यसलाई जस्तोको तस्तै भनौँ भने त हाम्रो पूर्व तयारी खासै राम्रो त छैन होला, तर पनि जो जति हामीबाट हुन सकेको छ यसलाई हेरिदिनु होला र मन परेमा जस्तोको तस्तै हजुरहरूले सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला र यसलाई मन पराइदिनु होला भनेर पूर्ण आशामा बस्छु। धन्यवाद।
नमस्कार, मेरो नाम दिनमा पचभैया रेगामी हो। म यहाँ रिमुवादेखि रुरु गाउँपालिका वडा नम्बर 6 रिमुवाबाट हो। अनि आजको भिडियो त हेर्नुभयो होला, साथै कस्तो लाग्यो हाम्रो भिडियो? देश तथा विदेशमा रहनुहुने सबै दाजुभाइहरूले हेरेर साथ सहयोग दिनुहोला। हामीले हाम्रो बाउबाजेदेखि नै चलिआएको संस्कृतिलाई बचाउन सानैदेखि नै हामी प्रयत्न गरिरहेका छौँ।
सबैलाई नमस्कार। मेरो नाम कलादेवी काला मगर हो। म रुरु 6 रिमुवा अन्तर्गत ढाका डाँडामा बस्छु।
आज हामीले यो मगर समुदायको नाच देखाइरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो? देश विदेशमा बस्नेहरूलाई हामीलाई साथ सपोर्ट दिनुहोला, सुझावहरू दिनुहोला। हाम्रो कोष सानो छ, तपाईँहरूले बढाउने कोसिस गर्नुहोला। त्यही भन्न चाहन्छु सबैलाई। धन्यवाद।
नमस्ते, हजुरहरूलाई स्वागत छ एसियन लुम्बिनी ट्राभल्स प्राइभेट लिमिटेडमा।
चाडपर्वहरू नजिकिँदै गर्दा हाम्रा ग्राहक महानुभावहरूलाई नेपाल आउन जान सस्तो हवाई टिकट, रेल टिकट, एयरपोर्टदेखि घर जान आउन गाडीको सुविधाका साथै नेपाल आउँदा छुट्टीमा परिवारसँग नेपाल घुम्नको लागि टुर प्याकेज र गाडी र होटल अनि खानाको व्यवस्था मिलाउनु परे ढुक्क भएर वाट्सएप र फेसबुकमा म्यासेज गर्नुहोस्। हामी हजुरहरूको सेवामा 24 घण्टा उपलब्ध छौँ।
बुटवल ट्राफिक चोक साइन्डेसुङ्गा ब्याङ्क नजिकै रहेको हाम्रो अफिसमा हजुरहरू एकचोटि अवश्य भिजिट गर्न सक्नुहुनेछ।